एउटा आलुको गेडालाई काटेर अलि ठुल्ठुलो रोज्थेँ मैले आलु रोज्दा, किनभने काट्न सजिलो हो नि। एउटै काट्दाखेरि दुईवटा कुरा मिलोस्, भुटेपछि आधी निकाल्न मिलोस्, आधीमा पानी हाल्न मिलोस्। त्यो हिसाबले मैले आलु तरकारी किन्ने बजारमा आलु बढी किन्थेँ। अरू तरकारी किन्दा महँगो पर्ने, पैसा नआउने, टक्क 1 किलो आलु लिएर आयो, चट्ट तास्यो अनि मजाले भुट्यो। त्यसपछि तेलमा हल्का तेल हालेर भुट्यो, अनि टमाटर समाटर ल्याउनु सकेपछि एउटा किलो टमाटर बल्ल बल्ल काटेर हाल्यो अनि भुट्यो। भुटेपछि पाको, नुन हालेपछि पाको भन्ने भएपछि आधी निकाल्यो कचौरामा, आधीमा चट्ट हल्का पानी हालिदियो अनि पाक्छ नि मजाले। त्यो रस पनि भयो, यता चौटा पनि भयो, निकालेको फ्राई पनि भएन। हो यसरी एउटै आलुलाई त्यही आलुको रस त्यही आलुको चौटा बनाएर खाएका दिन त मेरा रात त कति थिए कति थिए होइन। अनि म सधैँ रुने गर्थेँ प्रायः रातिमा, जब रात पर्छ नि म रोइहाल्ने कि, जस्तै कस्तो भने बुवा आमाको याद आउने कि होइन। अब कस्तो भने ठ्याक्क त्यो टाइमिङमा घरको याद आइरहने, जति बेला पनि एक्लोपन छ, एक्लो मन छ होइन, गोजामा पैसा छैन, यता गयो घरबेटीको आफ्नै भनाइ, उता गयो साथीभाइको आफ्नै भनाइ, गीत सङ्गीतको यात्राको विषय नै छैन, गीत कहाँबाट चल्छ चल्दैन, कति गरौँ लगानी केही पनि छैन होइन। अनि बा आमा सम्झ्यो, रोयो, मजाले रोयो एकदम, के त्यो घुँ गरेर रुन्थेँ क्या म चाहिँ होइन। टिभी थिएन, दराज थिएन, सुत्ने खाट थिएन होइन, यस्तो हुन्थ्यो। मान्छेले अहिले देख्दाखेरि रोएर इन्टरभ्यू दियो, रोयो भन्छ नि होइन, तर मलाई रुन मन कहिल्यै पनि लाग्दैन। म एकदम फ्रेस छु अहिले चाहिँ, म गाडीमा हिँड्छु, राम्रो खान्छु होइन, मिठो खान्छु, घर परिवार ठिक छ हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। बुवा आमा नभएकालाई झन् कस्तो भयो होला होइन भन्नु त। मेरो त घरमा बुवा आमा हुनुहुन्छ नि, खुसी छु नि म, मेरो दाइ भाउजूहरू सबै पर्फेक्ट हुनुहुन्छ।
किनकि काठमाडौँ बिरानो थियो, त्यो बिरानो सहरमा तपाईँ एक्लो हुनुहुन्थ्यो नि त।
एक्लै म कतिसम्म भएको छु भने एउटा अफिसमा गएर दिनभरि रोएर अनि बाहिर देख्छन् अरूले भनेर, अनि कस्तो भने अरूले देख्छन् भनेर भित्र बाथरुममा गएर मुख धोएर निस्किएको छु कि म। जति बेला जुन अफिसमा गएँ त्यहाँ बाहिरपट्टि एकनाथ भण्डारी जो हुनुहुन्छ नि, उहाँको श्रीमती अहिलेको हुनुहुन्छ, जो श्रीमती हुनुहुन्छ, उहाँको बिहे भएको थिएन, उहाँले त्यो अफिसमा जागिर गर्नुहुन्थ्यो, उता रिसेप्सनमा काउन्टरमा बस्नुहुन्थ्यो। अनि उहाँहरूसँग त्यो भाउजू, अहिले भाउजू हुनुहुन्छ, हामीले भाउजू भन्नु पऱ्यो, त्यति बेला त हुनुहुन्थेन, तर नर्मल्ली एउटा महिलाले देख्नुहुन्छ कि अफिसको साथीहरूले देख्छन् कि भनेर बाथरुममा गएर रोएर मुख धोएर निस्केको कथा पनि त मेरो छ नि त होइन।
हजुर। ए
मान्छेले अहिले देख्दा गाली गर्छ युट्युबमा, फेसबुकमा सजिलैसँग के यस्तो अब यो, अब अहिले मेरै यो कुरालाई रोएर गीत चलाउनु खोज्यो, रोएर यसो गर्यो होइन, रोएर त्यस्तो होइन। सबै जीवनमा हरेक कुरा रोएर गर्नुपर्छ भन्ने लाग्दैन। म रुनै हुँदैन, रुनै हुँदैन सकेसम्म त होइन, कहिल्यै पनि हरेस खान हुँदैन, राम्रो गर्नुपर्छ। म यहाँ रोएर यो प्रकाशमा यो कुनै गिद्देनी गर्न आएको चाहिँ होइन होइन होइन, तर एकदमै मान्छेले त्यो मलाई मेरो बाबाआमाको याद आएपछि म रोइहाल्छु, मलाई अरूको मतलबै छैन।
होइन होइन होइन, जे भयो नि तपाईँले विगत भन्ने चिज त मान्छे साँच्चीकै तपाईँलाई हिजो
अब त म बिहे गरेँ, मेरो जीवनसाथीको मतलब होला, मेरो जीवनसाथीसँग जोडिएपछि मेरो ससुरालको मतलब होला होइन, इष्टमित्र परिवार झाँगिँदै गइसक्यो सबैको मतलब होला।
होला परिवार झाङ्गिएला,
तर त्यो बेलामा मलाई मेरो लागि भनेको जीवनमा मेरो बाआमा मात्रै लाग्थ्यो।
कोही थिएन त तपाईँको?
अनि मेरो एकजना दिदी जापान हुनुहुन्छ, दिदी होइन, दिदी बाआमा मात्रै आफ्नो फ्यामिलीमा यति त हो नि भन्ने लाग्थ्यो। अनि त्यो स्ट्रगलमा घरको याद आउने, रुन मन लाग्ने, रातभरि पकाउन मन नलाग्ने, पकाउने के पकाउने, कहिले चामल सकिया छ, कहिले के सकिया छ, पैसा नहुने होइन, अनि उधारो किन्न जाम, कसलाई किनौँ, कस्ता समस्याहरू, पानी थाप्न पर्ने यी टाइम गइसकेछ, पानी भ्याइएछ भनौँ, घरबेटीसँग लौ न पानी दिनु पऱ्यो एक बाल्टी भन्नु, बाल्टीमा पानी लिएर आउनुपर्ने, त्यही बाल्टीमा धुलो पस्छ, त्यही बाल्टीको पानी खान परेको छ होइन, फिल्टर झार यो त्यो त त्यो टाढाका विषय भयो त्यो बेला।
पैसा नआउने सम्झना यो।